मरिसकेर त्यो उसमा के भन्छ पशुपति आर्यघाटमा फ्यालेको राजालाई तुरुन्त अहिले मूर्ति देखाउँदै के अरे राजा आऊ देश बचाऊ भनेर खोक्रो आदर्शका कुराहरू गरिरहेको छ। मैले बोलेको कुरा यहाँ मिडियामा पनि जान्छ, मैले बोलेको कुरा देश विश्वव्यापी जान्छ। म यही रोस्टममा बसेर कमिटमेन्ट गर्न चाहन्छु, अब त्यो राजा यदि बिउतिएर आयो भने मूलवासी मङ्गोलहरूको घर घरबाट हँसिया, घर घरबाट हतौडा, घर घरबाट फरुवा बञ्चरो निक्लेर त्यो राजालाई राजस्थान काशीतिर र त्यो राजालाई उचाल्ने बाहुनहरू यो काशीमा पनि उनीहरूको स्थान हुँदैन, ककसियातिर पुग्छ। याद गर्नु होला, ककसियातिर पुग्छ।
आवाजविहीनहरूको आवाज मुलबासी न्युज।
सब्सक्राइब गर्नुहोला।
विभिन्न पार्टीमा हाम्रो युवा साथीहरूलाई एउटा घोडा बनाएर परिचालन गरेको छ। सामदाम दण्डभेद त मैले त्यतिकै पहिल्यैदेखि भनिरहेको छु, हाम्रो साथीहरूलाई नै युज गर्छ, हाम्रै साथीहरूलाई नै, हाम्रै युवाहरूलाई। आज नेकपा, काङ्ग्रेस, राजपा जसुकै भनौँ, हाम्रै युवाहरू त्यहाँ अगाडि उभिदिएन भने साँच्चै भन्यो भने उनीहरूको गु पनि आउँदैन। त्यसरी आज हामी हाम्रो युवाहरूलाई परिचालन गरेको छ, मंगोल युवाहरूलाई परिचालन गरेको छ, मूलवासी युवाहरूलाई अस्तित्वविहीन एउटा मान्छेको चेतनामा नआउने बनाएर आज हरिमा हँस्दै गर्दै उनीहरूले चाहिँ परिचालन गर्दै आएको अवस्था छ। अब हामी त्यस्तो कुराहरूलाई, त्यस्तो बुलन्दहरूलाई हामीले चाहिँ चिर्दै लानुपर्छ। चिर्दै लानुको लागि आज हामी मूलवासी एकीकृत हुन आवश्यक छ। त्यत्तिकै भनेको होइन, यो ऐतिहासिक दिन हो। दमकको झापा नगरपालिकाभित्र हामीले आज नगर गठन गर्नु भनेको ऐतिहासिक दिन हो। म मेरो आफ्नै जीवनको यस सङ्गठनमा आउनुको अलिकति कहानी तपाईँहरूलाई म थोरै दर्शाउन चाहन्छु। म मंगोल नेसनल अर्गनाइजेसन भन्ने बित्तिकै म रिसाउँथेँ। यो जातिवाद कुराहरू, यो चाहिँ के अरे देशमा चाहिँ अशान्ति फैलाउनको लागि बनेको सङ्गठन भन्थे स्वयं म आफै। र पछि मलाई जसले चेतनामा दिँदै गयो त्यो कुराहरूलाई युट्युब फेसबुकहरू हेर्दै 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 जाँदाखेरि त्यसको वास्तविक चुरहरू भेट्दै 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 गइसकेपछि अब मलाई खुल्दुली हुन थाल्यो। यो मंगोल नेसनल अर्गनाइजेसनको कार्यालय कहाँ छ, यसको नेतृत्व गर्नेहरू को हुन्? अब म पनि मंगोल भएर हिँड्नुपर्छ, मूलवासी भएर हिँड्नुपर्छ। अब अस्तित्व बचाउनुको लागि म जस्तो युवाको खाँचो रहेछ, त्यसको लागि अब म एकीकृत गर्दै अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ ममा चेतना आयो। र आजभन्दा 5 वर्ष अगाडि यही झापामा यहाँनिर ठुलो यो झापाको चाहिँ जिल्ला अधिवेशन भएको थियो। त्यो अधिवेशनमा मलाई समथिङ फेसबुक मार्फतबाट कुन साथीले मलाई चाहिँ अब यो टाइमिङ दिनुभएको थियो र शक्ति दाई, शक्ति चामलिङज्यू हुनुहुँदो रहेछ, उहाँको नम्बर दिनुभएको थियो। मैले त्यो नम्बरमा फोन गरेर शक्ति दाजुलाई यहाँनिर भेट्न आएँ। यहाँ कार्यक्रमहरू पुरा तयारी भइरहेको थियो, म भेट्न आएँ। भेट्न आउँदाखेरि म टक्क अब मंगोल भनेपछि अब अलिकति चट्ट बनेरै जाउँ भनेर सुटबुट कसेरै आएँ। अनि दाई भएकोमा आएपछि मैले दाईलाई, दाजु नमस्ते, म अमित याखा भनेको मै हो भनेको, त्यो नमस्ते चल्दैन भाइ, अब जय मंगोल भन्नुपर्छ भनेर एकैचोटि गज्रिनु भयो मसँग। यस्तो लाग्छ कि पहिल्यैदेखि हाम्रो रिसिबी थियो कि जस्तो लाग्यो। अब जय मंगोल भन्नुपर्छ, त्यो नमस्ते त बाहुनहरूको। अब हाम्रै संस्कार संस्कृतिभित्र रहेर अब सङ्गठनभित्र सङ्गठित भएर मङ्गोलहरूको जहिले पनि जय होस्, जय हुनुपर्छ भनेर चाहिँ यसरी जय मंगोल गर्नुपर्छ भनेर दाइले भन्नुभयो। एकचोटि त अलि युवा हो, झनक्कै रिस पनि उठ्यो। पछि सोचेँ ठिकै छ, अब दुई चारवटा कुराहरू हेरौँ मङ्गोलको पनि के रहेछ भनेर भन्दै गएपछि दाइसँग त्यसरी भेट भयो। र आज मलाई ऐतिहासिक त्यो क्षण कहिले पनि नबिर्सिने क्षण जस्तो लाग्छ। र पछिबाट मैले यस सङ्गठनभित्र चाहिँ आबद्ध हुनु पर्यो, यसको लागि के के गर्नुपर्छ भनेर मैले खबर पठाएँ। र शक्ति दाइले नै फेरि के खबर दिनुभयो भने पैसा र पदको लागि हो भने नआउनु, अस्तित्व र मूलवासीको अस्तित्व र एउटा मङ्गोलहरूको यो देशमा राज्य स्थापित गर्नुको लागि हो भने मात्रै बाटो खुल्ला छ भनेर आउँदाखेरि मलाई झन् झनक्क रिस उठ्यो। म त साँच्चै अस्तित्व बचाउन आएको मान्छे थिएँ, तर मलाई त अलिक स्वार्थी पो देखेर भनेको हो कि जस्तो लागेर मैले त्यही दिनदेखि प्रतिबद्धता जनाएँ कि शक्ति दाई कतिको ट्यालेन्ट हुनुहुन्छ, शक्ति दाई कतिको क्यापेबल हुनुहुन्छ, त्योभन्दा क्यापेबल म यो सङ्गठनमा बनेर देखाउँछु भनेर चाहिँ म प्रतिबद्धता जनाएर हिँडेको थिएँ।
जहिले गुरु नै हुनुभयो, उहाँको पछाडि नै भएँ म, सकिनँ उहाँलाई। तर अझै पनि मेरो ब्लडमा मंगोल डिएनए कुदेको छ। मेरो ब्लडमा म यङ्गर भएको हिसाबले म मूलवासी अस्तित्वको लागि मलाई यो सङ्गठनले एउटा युवा जागरुकको लागि जिम्मा दिएको छ। जस कारणले गर्दाखेरि आज म उताबाट आउँदै थिएँ, मेरो गाडी जाममा पर्यो। जाममा परिसकेपछि यो के को जाम हो भनेर मैले झ्याल खोलेर यसो हेरेको, पुरा चाहिँ भिड थियो, पुरा त्यो गाडी जाम थियो रोडमा। एउटाले माथिबाट यस्तो क्यामेरा फर्काएर चाहिँ फोटो खिचिरहेको थियो। अब मैले सोचेँ फोटो त खिच्यो, अनि भरे यस्तो गरेर क्यामेरा घुमाउँदा त त्यो लस्करभरिको चाहिँ सबै राजावादी हो है भनेर चाहिँ मिडियामा देखाउनको लागि फोटो खिचेर मेरो गाडी पनि आयो त्यसको फोटोमा। भनेदेखि यस्तो भ्रम फैलाउँदो रहेछ यिनीहरूले। यो जिल्लामा दमकमा एउटा कोटा, राजावादीको कोटा राजेन्द्र लिङ्गदेनलाई सुम्पिदिएको छ केपी शर्मा ओलीले। केपी शर्मा ओलीको घर यही हो दमकमा। म त्यसलाई यहीँबाट आज कमिटमेन्ट गरेर देखाइदिन्छु। यो मंगोलहरू भनेको सिङ्गो हो। त्यसले गर्दाखेरि आज तिम्रै आँगनमा आएर म बोल्दैछु, राजेन्द्र लिङ्गदेन जस्ता हनुमानहरू अब पाल्न बन्द गर्दै अब मूलवासी मंगोलहरू जाग्न थालिसकेको छ केपी ओलीज्यू। जस कारणले गर्दाखेरि तिमीले बसेको त्यो प्रधानमन्त्रीको कुर्सीमा अब मूलवासी भएर बस्यो भने मात्रै यो देशले सम्मानता हक अधिकार पाउनेछ। त्यसको लागि हामी मूलवासी अब उठिसकेको छौँ। हामीमाथि विभिन्न षड्यन्त्र हुने गर्छ। अघि अग्रज वक्ता हाम्रा जीवन मंगोलज्यूले भनिसक्नुभयो, उहाँले काठमाडौँमा त्यत्रो र्याली गर्नुभयो, र्याली गर्दाखेरि चाहिँ हाम्रो मान्छेहरूलाई त्यहाँ धरपकड गरियो, झन्डा खोसियो, बाइकको चाबी खोसियो, ब्यानर खोसियो। यहाँ चाहिँ कोभिडको कारणले गर्दाखेरि यसरी कार्यक्रम गर्न पाउँदैन भनेर भन्यो। आज त्यही केपी ओलीले हुलका हुल यही बिर्तामोडमा आजैको दिन यत्रो कार्यक्रम गर्न दिइराखेको छ। वीरगञ्ज बिर्तामोडदेखि लिएर चाहिँ काठमाडौँमा त्यत्रो र्याली गर्न दिइराखेको छ। अब बाहुनको अस्तित्व सकियो है भनिसके पछाडि यो लोकतन्त्र गणतन्त्र संहिताले बाहुनको अस्तित्व सक्ने रहेछ, अब मूलवासीहरू चाहिँ एकता हुँदै जाने रहेछ भनिसके पछाडि मरिसकेर त्यो उसमा के भन्छ पशुपति आर्यघाटमा फ्यालेको राजालाई तुरुन्त अहिले मूर्ति देखाउँदै के अरे राजा आऊ देश बचाऊ भनेर खोक्रो आदर्शका कुराहरू गरिरहेको छ। मैले बोलेको कुरा यहाँ मिडियामा पनि जान्छ, मैले बोलेको कुरा देश विश्वव्यापी जान्छ। म यही रोस्टममा बसेर कमिटमेन्ट गर्न चाहन्छु। अब त्यो राजा यदि बिउतिएर आयो भने मूलवासी मंगोलहरूको घर घरबाट हँसिया, घर घरबाट हतौडा, घर घरबाट फरुवा बन्चरो निक्लेर त्यो राजालाई राजस्थान काशीतिर र त्यो राजालाई उचाल्ने बाहुनहरू यो काशीमा पनि उनीहरूको स्थान हुँदैन, ककसियातिर पुग्छ। याद गर्नुहोला, ककसियातिर पुग्छ। त्यसले गर्दाखेरि यो देशको मूलवासीहरूलाई समानता हक अधिकार दिनको निमित्त हामीले वैचारिक कुराहरूलाई, वैचारिक युद्धहरूलाई अगाडि बढेर लिएर जाँदै गर्दाखेरि हामीमाथि दमन शोषण, हामीमाथि चाणक्य नीति, हामीमाथि बाहुनवाद लागू हुन्छ भने अबको मूलवासीहरूलाई मान्यता हुने छैन। त्यसकारणले गर्दाखेरि मूलवासी अस्तित्वमा अडिनको लागि यहाँनिर खम्बुवान, लिम्बुवान, तामसालिङ, मगरात भनेर विभाजन गरेका मूलवासीहरूले अब बुझ्न जरुरी छ कि हामीमाथि ठुलो षड्यन्त्र हुँदैछ। मूलवासी एकता जबसम्म हुँदैन तबसम्म यो देशले सुशासन कायम गर्न सक्दैन। कसरी भन्दाखेरि सबैभन्दा पहिलो कुरो आफू मान्छे भएको चेतनामा आउनुपर्छ, मूलवासी भएको चेतनामा आउनुपर्छ, अनि मात्रै हामी के हुन्छौँ त आफ्नो अस्तित्वमा अडिग रहन्छौँ। आफ्नो अस्तित्वमा अडिग रहिसके पछाडि बल्ल यो देशको असली नागरिकको हैसियतमा परिचित हुन्छौँ र हाम्रो मानवता सुनिश्चित कायम हुन्छ र हामी नागरिक जस्तै भएर बस्न पाउँछौँ। जसरी खस भाषामा चाहिँ लोकसेवा लिएर आज बाहुनहरू चाहिँ सरकारी कोटामा जागिर खाएर उनीहरू चाहिँ पढेको बुझेको भनेर भनिरहेको छ। भोलि यो देशमा मूलवासीले राज्य सत्ता हात पार्यो भने यहाँनिर हाम्रो भाषा लिपिबाट लोकसेवा दिने वातावरण बनाउ त बाहुनहरू कहाँ पुग्छ? बाहुनहरूले सक्छ नि त लोकसेवा पास गर्न? उसले उसको घरको प्रश्न सोध्छ, उसले हाम्रो जाँड कसरी बन्यो, रक्सी कसरी बन्यो, यो देशको वेशभूषा के हो, कसरी आयो भन्ने कुराको चाहिँ लोकसेवामा प्रश्नहरू उठाओस् त सक्छ उनीहरूले उत्तर दिन? सक्दैन। त्यसकारणले उनीहरूलाई आफ्नो संस्थामा बनाएको लोकसेवाले उनीहरू टुप्पी कसेर पढेका होइनन्। हामी यो देशको सोझा मूलवासीहरूको फाइदा उठाइरहेका छन्। अनि हाम्रा मूलवासी युवाहरू कस्ता छन् त फेरि? अघि मैले भनिनँ, थोरै तिनो सानो ठेक्का आएको पनि कटौती गरिदिन्छ अरे। जस कारणले गर्दाखेरि चाहिँ त्यो ठेक्का बचाउनको लागि आफ्नो छोरा नातिको भविष्यमाथि उसले त्यहाँनिर दमन शोषणको लागि उसले आफ्नो खुट्टामा आफै बल चढेर हानिराखेको छ। अब हामी कसरी अस्तित्वमा बाँच्ने त? म तपाईँहरूलाई अलिकति उदाहरण दिन्छु। ओके, यहाँ टाइम आउट, टाइम छोटो भनेर आइराखेको छ, बोल्नु थालेपछि छोड्नु मन लाग्दैन। अब म अलिकति थोरै तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने हामी हाम्रो अस्तित्वमा कसरी टिक्ने त, र हामी आज मूलवासी जबसम्म भन्दैनौँ, वर्णमा मंगोल जबसम्म भन्दैनौँ, मूलवासी अस्तित्व जबसम्म यो देशमा कायम हुनुपर्छ भनेर भन्दैनौँ, तबसम्म हामी अचेतनशील प्राणीको हिसाबमा बस्छौँ। जसरी पाँचवटा बाख्रालाई एउटा गोठमा पालिन्छ, त्यो बाख्रा ठुलो भइसके पछाडि एउटा बाख्रालाई हामीले उसकै अगाडि च्वाट्टै काटेर खाँदा पनि अरू चारवटा बाख्रालाई वास्तै हुँदैन। किन भन्दाखेरि उनीहरू त घाँससँग मात्रै सरोकार हुन्छ। त्यही काट्ने मान्छेले भरे अलिकति घाँस दियो भने बाख्रा पुच्छर हलाएर त्यो फकिहाल्छ त्यही मालिकसँग। आज हामीलाई पनि त्यस्तै अचेतनशील बनाएको छ कि पश्चिमका गुरुङ मगरलाई काट्यो भने बिचका ताम्साली भने तामाङहरूलाई नेवारहरूलाई दुख्दैन, झापाका सरी पूर्वका राई लिम्बूलाई काट्यो भने पश्चिमका गुरुङ मगरलाई दुख्दैन, यही नीतिले। तर मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले मान्छेमा हुनुपर्ने चेतना दिलाउँछ, मानव अधिकार सुनिश्चित र आफ्नो राइटमा हिँड्न सिकाउँछ। जस कारणले गर्दाखेरि पश्चिमका गुरुङ मगरलाई काट्यो भने पूर्वको राई लिम्बूलाई दुख्छ, पूर्वको राई लिम्बूलाई काट्यो भने बिचका तामाङ नेवारहरूलाई दुख्छ, हिमालको शेर्पाहरूलाई काट्यो भने तराईको थारूहरूलाई दुख्छ, तराईको मुस्लिम दलितहरूलाई चाहिँ काट्यो भने अब पहाडका विभिन्न समुदायका मूलवासीहरूलाई दुख्न थालेको छ। आज यो इन्भाइरोमेन्ट क्रिएट गरेको छौँ हामीले, जसले गर्दाखेरि मूलवासी एकता भयो भने हामीलाई बल्ल अनि मात्रै दुख्छ। जस्तै रुकुममा 5जना मान्छे दलितको नाममा 5जना मान्छेलाई त्यो राप्ती नदीमा फ्यालियो, आज एक एक लाख गलौटीमा छुट्यो। यहाँ झापामै मुस्लिमले गोरु काटेर खायो भनेर गोली हानेर मारियो, अब त्यो गोली हान्ने पुलिसहरूलाई खोइ कारवाही? बाहुन वर्चस्व छ कि छैन यहाँ? बाहुन वर्चस्व छ यहाँ। जस कारणले गर्दाखेरि अबको मूलवासीहरूले आफ्नो कुण्ठाहरूलाई चाहिँ विस्फोट गर्नुपर्छ, एकतामा आउनु सक्नुपर्छ। एकतामा शक्ति छ, वैचारिक एकता कहिले पनि मर्दैन, अगाडिका वक्ता साथीहरूले भनिसक्नु भएको छ। जस कारणले गर्दाखेरि अब हामीलाई दुख्छ। पश्चिममा पनि हिजो पश्चिममा काठमाडौँमा दुईजना तामाङलाई गोली हान्दाखेरि हामीले नै आवाज उठाएको थियौँ। हिजो पश्चिम के अरे राप्ती नदीमा 5जना फाले दलितहरूलाई फाल्दाखेरि हामीले नै कुरा उठाएको थियौँ। त्यो हाम्रो रहरले होइन, मनमा पलेको छ, मूलवासीहरूमाथि षड्यन्त्र हुँदै मारिरहेको छ यिनीहरूले भनेर। हिजो मारियो, सबैले ताली पिट्दै बसे होला। अब हाम्रो मूलवासीहरूलाई एउटा सियोको छेस्का राजनीतिक तवरबाट बित्छ भने अब यो सङ्गठनले हतियार उठाएर पनि फ्यालिदिनु सक्छ त्यस्तो कुराहरूलाई। जस कारणले गर्दाखेरि हामी युवाहरू चाहिँ अब यो विषयमा एकीकृत हुनुपर्छ। यिनीहरूको बाहुनको सामदाम दण्डभेद भन्ने शब्दहरू अध्ययन गर्नुहोस्। यो टाइम आउट भन्ने कुराले गर्दाखेरि मैले यो धेरै व्याख्या गर्न सकिनँ। त्यसले गर्दाखेरि तपाईँहरूले मलाई फेसबुकमा पछ्याउनुहोस्, म तपाईँहरूलाई चाहिँ युवा टेक्निकल कुराहरू बताउँदै जानेछु, युवा एकीकृत कसरी हुने भन्ने बताउँदै जानेछु, बाहुनले फालेको हड्डीमा कसरी पिट्नु हुँदैन भन्ने कुरा म तपाईँलाई सिकाउँदै जानेछु। आफ्नो मेहनतमा भर पर्नुपर्छ, मंगोलहरूले कसैको हड्डीमा लोभ्याउँदैन, आफ्नो मेहनतमा भर पर्छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ हामीले कसरी गर्नुपर्छ भन्ने कुरा आउनुहोस् जोड्यौँ, जोडिएर अगाडि बढ्नुपर्छ। र यहाँबाट होलबाट गइसके पछाडि आफूले आफूलाई खुल्लम, यो देशको मालिक हो म, यो देशको मूलवासी हो म, जस कारणले गर्दाखेरि हामी खुलेआम जिउन सक्छौँ, हाम्रो कुरा खुलेआम राज्य सत्तासँग राख्न सक्छौँ र हामी खुलेआम बहस गर्न सक्छौँ भनेर अब अगाडि बढेर बढ्न सिक्नुहोस्, बढेर जाउँ, सँगसँगै अभियान गरेर जाउँ। आज राजावादीले 4000 5000 हुलमा देखाएको त नौटङ्की हो, वास्तविकतामा आउने हो भने मूलवासीको अहिले यहाँ भएको यति भएको जतिले मात्रै अस्तित्वमा अडिएर मनबाट टिकोस्, भोलि त्यहाँ जति छ त्यो इन्टु 5 जनसङ्ख्या म ओर्लाएर देखाइदिन्छु त्यो ठाउँमा। त्यतिसम्म क्यापेसिटी छ मसँग। तर तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरूले जान्नुपर्छ मूलवासी मंगोल किन आज आवश्यकता छ भन्ने कुरा। यो राज्य सत्तामा आजसम्म 450 वर्ष अगाडिदेखि 52 वर्षसम्मलाई किन हामीले चाहिँ सहयोग गर्यौँ, तर हाम्रो मान्छे किन त्यहाँ पुग्दैन? अब उनीहरूलाई यो देशको माया नभएको कारणले गर्दाखेरि अब त्यो सिंहदरबार साँच्चैको सिंहको आवश्यकता छ। त्यो सिंह भनेको नै यो देशको मूलवासीहरू हुन्। त्यसले गर्दाखेरि अब हाम्रो त्यो खाँचो छ, त्यो बाटोमा हामीलाई बोलाइरहेको छ। त्यो अब यो देशको राज्य सञ्चालन गर्ने ठाउँमा अब हामीलाई हाम्रो आवश्यकता परिरहेको छ। जस कारणले अब तपाईँ हाम्रो एकता, तपाईँ हाम्रो वैचारिकले मात्रै यो सम्भव छ। त्यसको लागि सम्पूर्णलाई यो आज गठित हुँदै गरेका नगरसभा नारी सभाका नव गठित साथीहरूलाई मेरो आगामी दिनमा यो दमक भनेको ठुलो सहर हो, केपी शर्मा ओलीले चलखेल गर्ने यहाँनिर हाम्रै लिम्बू समुदायका, तामाङ समुदायका, मगर समुदायका, राई समुदायका यहाँनिर चाहिँ हनुमानेहरू छन्। अब त्यस्तालाई तपाईँहरूले ट्याकल गर्न सक्ने शक्ति प्रदान गरून्। आजैबाट तपाईँहरूलाई चाहिँ मेरो शुभकामना भन्दै मेरो दुई शब्दलाई यहीँ अन्त गर्न चाहन्छु। जय मंगोल, जय मूलवासी।